काम गरेर कति ठगिरहेछ, लुटिरहेछ नि त अहिले झुटो काम गरेर। हामीले त यो त सत्य गरेको हो नि त। मैले त मेरो आफ्नो भविष्य त्यागेको हो नि। 18 वर्षको उमेरदेखि मैले लास जलाएको यो 18 वर्षको उमेरमा मैले कमाएको भए यति बेला त मैले त कमाइसक्थेँ होला नि त, होइन? तर मैले 18 वर्षको उमेरदेखि 27-28 वर्षको उमेरसम्म पनि मेरो भविष्य नै त्यागेर यही हो भनेर हामीले त यो लासको सद्गत गरेर यो बाटोहरू पर्दाखेरि पनि म यहीँ आएर एकछिन यहीँ बसेर अनि हेरेर जान्छु क्या। अनि मलाई के लाग्छ भने के थाहा भोलि म पनि बेवारिसे हुन सक्छु अथवा म पनि सडकमा पुग्न सक्छु, मेरो लास पनि बेवारिसे हुन्छ होला, होइन? म यो काममा छु, जुन काममा मलाई दाइले जोडाइदिनु भयो, म त्यसमै अहोभाग्य ठान्छु क्या आफूलाई। यो कर्मले मलाई कहिले पनि स्वार्थी बन्न दिएन कि।
लगभग लगभग सबै प्रहरी प्रक्रिया पुऱ्याउनुपर्छ होइन, आफन्त आउँछन् कि भनेर प्रहरीहरूले पनि आफ्नो प्रोसेस गर्नुहुन्छ। सबै गर्दाखेरि यो 6 महिनाभन्दा माथिका शवहरू हो, लगभग लगभग 6 महिना 5 महिना नागेका, अब 1 वर्ष पुग्ने पुग भएकाहरू। दाइले आज नै आउनुहोस् दाइ, तपाईँ आउनुपर्छ भने म भ्याउँदिनँ बाबु भन्नुभयो। जे होस्, पछिल्लो समयमा सुनिल दाइले जसरी एउटा 100वटा लास, 100वटा धेरै हो नि त, त्यो लासलाई पनि सद्गत गर्नुको लागि म छु बाबु भनिदिनु नै हाम्रो लागि धेरै ठुलो कुरा हो।
दर्शकवृन्द, आज पनि हामी यति बेला पशुपति आर्यघाटमा छौँ। पक्कै पनि तीनजना विशेष व्यक्तित्वहरूलाई तपाईँहरूले फेममा देखिराख्नु भएको छ। आज पनि 8वटा बेवारिसे शवहरूलाई सद्गत गर्नको लागि चाहिँ उहाँहरू आइसक्नु भएको छ। यही विषयमा रहेर कुराकानी गर्नेछौँ। सुरुमा त यहाँ तिनैजनालाई धेरै धेरै स्वागत छ।
धेरै धेरै धन्यवाद।
विनय दाईबाटै सुरु गरौँ होला। आज 8वटा रहेछ बेवारिसे शव, यो कति समय जति अगाडिको होला दाई?
लगभग लगभग सबै प्रहरी प्रक्रिया पुऱ्याउनुपर्छ होइन, आफन्त आउँछन् कि भनेर प्रहरीहरूले पनि आफ्नो प्रोसेस गर्नुहुन्छ। सबै गर्दाखेरि यो 6 महिनाभन्दा माथिका शवहरू हो, लगभग लगभग 6 महिना 5 महिना नागेका, अब 1 वर्ष पुग्ने पुग भएकाहरू सबै यो चाहिँ प्रक्रिया पुगाउँदाखेरि प्रहरीहरूले पनि आफ्नो प्रोसेस गर्नुहुन्छ। चेक जाँच मुचुल्कादेखि आफन्त भेटिन्छ कि आफन्त खोज्न आउँछन् कि भन्ने खालको कुराहरू हुन्छन्। सबै यो कानुनी प्रोसेस, कानुनी प्रक्रियाहरू, सबै प्रक्रियाहरू पुऱ्याएर आफन्त पनि सबै खोज्दाखेरि पनि अब कोही पनि अब भनौँ न मेरो मान्छे हरायो अथवा यस्तो मान्छे हरायो भनेर कोही बुझ्न आउनुहुन्न, लिन आउनुहुन्न। त्यसपछिबाट चाहिँ नि अब नितान्त व्यवहारिक भयो। त्यसपछिबाट चाहिँ नि अनि व्यवस्थापन गर्ने भन्छ प्रहरीको भाषामा, अनि हामी चाहिँ सद्गत गर्ने गरेर चाहिँ उनलाई सामूहिक रूपमा आज 8वटा शवहरू, 7वटा चाहिँ नि हाम्रो यो पशुपति परिसरमा गौशाला प्रहरी वृत्तले चाहिँ नि चेक जाँच मुचुल्का गरेर यो चाहिँ नि सब चाहिँ नि उ गरेको लास चाहिँ नि उतै थियो, अब भनौँ न के अरे शवगृहमा भयो। अनि एउटा चाहिँ नि उता थानकोट वृत्तले चाहिँ नि थानकोटको छेउछाउतिर कतातिर होइन, उतातिर चाहिँ नि एउटा व्यवहारिक अवस्थामा भेटिएको मृत्यु र अरू 7वटा चाहिँ नि पशुपति यसकै आसपास भनौँ न गौशाला चौकीको एरिया हो भेटाएको शवहरू।
कतिजना छोरा कतिजना छोरी छन् यहाँ चाहिँ, अथवा महिला पुरुष कस्तो के हो?
यहाँ यो 8वटामा चाहिँ नि 5जना छोरा मान्छे र अरू चाहिँ नि महिला भनौँ न आमा, अब आमैको चाहिँ हुन्छ अब किनकि उमेर पनि पुगिसकेको छ सबैको होइन, अरू त्यसो हुन्। र एकजना चाहिँ नि यहाँ एउटा सन्तोष भन्ने भाइ थियो, भर्खर हेरेँ मैले, हामीले खाना खाँदाखेरि पनि खाना खान आइरहन्थ्यो, तिहारमा सँगै नाचेको थियो हामीसँगै होइन। अनि बिचमा तिहारको लगत्तै पछाडि चाहिँ नि सन्तोष मऱ्यो रे यहाँ पुलमुनितिर मृत्यु भएको भेट्यो, बेचारा कोही पनि थिएन, बेसारा व्यवहार थियो, हामीसँगै खाना खान आउँथ्यो होइन, हामीले ल्याएको खाना खान्थ्यो। अनि हाम्रो धर्मगुरु प्रकाश भुजेललाई खुब माया गर्ने, तपाईँ प्रधानमन्त्री बन्नुपर्छ गुरु, तपाईँ बा हो भन्थ्यो होइन। एकदम रमाइलो मान्छे।
ए भनेपछि उहाँको पनि पहिचान खुल्या छैन, मतलब उहाँको कोही पनि आउनु भएको छैन?
आफन्त आएनन्। अब बच्चैदेखि नै हामीले देखेको यतैतिर भनौँ न पशुपतितिर मैले नै 14 वर्ष 13 वर्ष भइसक्यो यतैतिर बस्ने, यतैतिर माग्ने, यतैतिर खाने, एकदम त्यो मान्छे थियो।
कोही नै छैन।
अनि मऱ्यो रे भन्थे, अनि दाइ तपाईँले गएर हेरिदिनु न त्यहाँ भनेर चाहिँ मलाई यहाँ खाना खान आउने भाइहरूले दिदीहरूले पनि भन्नुहुन्थ्यो। आज चाहिँ नि मलाई अन्दाज त लागेको थियो यो मान्छेको पनि अब सद्गत गर्ने बेला भयो, अब आफन्त त छैन, आफन्त हामी नै हो भनेर मलाई मनमा लागिरहेको थियो। आज उसको सब पनि हाम्रै हातबाट सद्गत हुँदैछ। सँगै भात खाएको, सँगै हिँडेको, सँगै नाचेको, सँगै हामीसँग हामी आउने बित्तिकै कति खुसी हुन्थ्यो होइन, विनय दाई भन्थ्यो, प्रकाश गुरु भन्थ्यो। जस आज चाहिँ उसको सब पनि मान्छेको मृत्यु त छँदैछ, तैपनि ऊ व्यवहारिसी भएर कोही पनि छैन अरे भनेर चिलकौवाले लुसेर उसको लासलाई कुहिनु परेन होइन। अब सामूहिक दाह संस्कारमा उसको पनि लासले आज दागबत्ती पाउने भयो, उसको आत्माले पनि शान्ति पाउँछ भन्ने विश्वास हामीलाई पनि छ होइन। त्यही भएर यसै गरी अब 14 वर्षदेखि यसै गरी गर्दैछौँ।
ओके, म पूजासँग थोरै जोडिन्छु। आज 8वटा लासको सद्गतमा तपाईँहरू तिनैजना हुनुहुन्छ। त्यो लामो समय भयो, निरन्तर रूपमा यही काम गरिराख्नु भएको छ। विनय दाई र पूजा कहाँ होला भनेर कुनै कुनै बेला फोन लागेन भने पनि पशुपतिमा आयो भने ठ्याक्कै भेटिन्छ, सँगै पवित्रा दिदी होइन। तपाईँहरू तिनैजनालाई कतै फोन नलागेर सम्पर्कविहीन हुनुभयो भने यहाँ आयो भने चाहिँ तपाईँहरू तिनजनाको मजाले भेटघाट हुन्छ। त्यो भएको भएर यो काम गर्दै गर्दाखेरि कतिको प्राउड फिल हुँदो रहेछ पूजा, अब लामो समयदेखि यही नै गरिराख्नु भएको छ?
एकदम धेरै गर्व लाग्छ, किनभने समाजले, देशले प्राय व्यक्तिहरूले घृणा गरेको चिज हो। बेवारिसे शब्दलाई मान्छेले मन पराउन चाहँदैनन्, उनीहरूबाट टाढा रहन चाहन्छन्। तर जसरी विनय सरले चाहिँ सुरुवात गरिदिनु भयो र आज सबैको प्यारो बनेका छन् क्या। हामी मात्र नभएर यो ठाउँमा जो पनि आउनुहुन्छ, जो पनि मलामी बन्नुहुन्छ, जति पनि जना आउनुहुन्छ, सबैजनाले गर्व गर्नुहुन्छ। किनभने कसैले पनि छुन नचाहेको चिज, कसैले पनि देख्न नचाहेको चिजलाई आज यति धेरै व्यक्तिहरूले माया गर्नुहुन्छ। विशेष गरी जसरी विनय सरले चाहिँ धेरै दुःख गर्नुभएको छ, दुःखको परिणाम सुख हो। मान्छेले भन्छ नि त, दुःख गरेर के पायो भनेर भन्छन् क्या। दुःख गरेर आज सबैको प्यारो व्यक्ति बन्नुभएको छ, सबैको प्यारो बेवारिसे लास भन्न साथै विनय सरलाई सम्झिनुहुन्छ। अस्ति पनि हामी उता काउसती गएको थियौँ कि त्यहाँको अस्पतालमा जाँदाखेरि यति धेरै दुःख लाग्यो। प्रहरी आफैले हुन्छ त्यो आँखाभरि आँसु लिएर भन्नुभएको थियो कि यो बेवारिसेको लासको काम गर्ने एकदम गाह्रो हुन्छ, तर तपाईँले कसरी गरिरहनु भएको छ भनेर भन्दाखेरि मैले त्यहाँ चाहिँ पहिलोपटक महसुस गरेँ कि ओ प्रहरी सरहरूलाई पनि त्यस्तो हुँदो रहेछ क्या। किनभने हामीलाई त लाग्थ्यो नि त प्रहरी भनिसकेपछि डराउँदैनन् होला, प्रहरीले जसरी पनि गर्छ होइन, तर प्रहरीले नै मानेको व्यक्ति के जसरी विनय सर स्वयं हुनुहुन्छ। अनि खुसी लाग्छ यसरी पशुपति आर्यघाटसम्म आएर यति धेरै लासहरूको मलामी भन्दाखेरि लामो समय भयो होइन, सोचेको पनि थिएन, कल्पना पनि गरेको थिइनँ। सायद मलाई लाग्थ्यो कि म यो चिजसँग त कहिले पनि जोडिँदैन होला जस्तो लाग्थ्यो, तर आज यही चिजहरूसँग, यी सबहरूसँग नजिक रहँदाखेरि खुसी लाग्छ, गर्व लाग्छ।
सम्माननीय प्रधानमन्त्रीले नै बोलाएर गर्दाखेरि अब यो पालिको बजेटमा पनि म केही गर्छु भन्नुभएको छ, आश्वासन धेरै दिनुभएको छ, त्यो आफ्नो ठाउँमा छँदैछ होइन। अब चाहिँ म के चाहन्थेँ भनेदेखि चाहिँ नि यो विभिन्न फिल्म बन्छन्, गीत गाउँछन्, कतिले लेख्छन्, कतिले आर्टिकल लेख्छन्, के के गर्छन् होइन, कतिले सिरियल बनाउँछन्। म पनि बेवारिसीको लागि पनि गीत बनाओस् होइन, दोहोरी गीत बनाओस्, कति माया प्रेमको मात्रै कुरा गर्ने होइन, अनि बेवारिसीको लागि पनि आधुनिक गीत बनाओस्, यसको लागि पनि एउटा फिल्म बनाओस् भन्थेँ म। अनि आजकल अस्ति एउटा पोडकास्टमा पनि मैले सुनेको थिएँ होइन, आँखाबाट आँसु आयो भने त्यो बेला मैले त्यो मान्छेहरूलाई चिन्दा पनि चिन्दिनँ, नजिकबाट मैले उनीहरूसँग यसरी भनौँ न बोले पनि छैन। त्यो पोडकास्टमा दुई तिनजना हुनुहुन्थ्यो, अनि हेर्दै जाँदाखेरि त्यो क्लिप अहिले पनि मैले सेभ गरेर राखेको छु होइन। अब त्यहाँ त्यस्तै मान्छे मर्ने ओर्नेको कुरा अथवा के के यसमा त्यो पोडकास्ट पनि अलिक हुन्छ नि त, आइरहेको थियो। अब केही छैन, केही फरक पर्दैन। अब मरिहाल्यो भनेदेखि कसैले थाहा नै पाएनन् भनेदेखि नि पशुपतितिर व्यवहारिक जलाउने विनयजंग बस्ने भन्ने छ, लास्ट त हाम्रो राख्दा जलिहाल्छ, यसमा त केही टेन्सन दिनु परेन होइन। अब बाँचुन्जेल के अरे उ गर्ने हो रमाइलो गर्ने हो, मरिहाल्यो भनेदेखि कसैले थाहा पाएनन् भनेदेखि नि हाम्रो लास्ट त्यतिकै कहाँ त अब त हाम्रो दागबत्ती पाइहाल्छौँ, त्यो विनयजंग बस्ने भन्ने छ भन्ने खालको कुराहरू गरिदिनु भएको थियो। मेरो नाम अनि मैले गर्ने कामलाई चाहिँ अहिले पनि बिस्तारै बिस्तारै पोडकास्टतिर, किनकि तपाईँहरू मिडियाहरू त असाध्यै त्यो बेला सुरुवाती दिनदेखि नै मलाई भन्दाखेरि पनि भनौँ न केही एउटा त्यो व्यवहारिक बेसारा मेरो कामलाई तपाईँले असाध्यै सपोर्ट गरिदिनु भएको तपाईँहरू सबैले होइन। भनेपछि अहिले बिस्तारै बिस्तारै पोडकास्टतिर अस्ति म चितवन गएको बेला पनि एउटा भाइले मलाई देखाउँदै थियो, त्यो कालिका कि के भन्ने एउटा नगरपालिका बेग्लै रहेछ, अनि त्यो नगरपालिका कि गाउँपालिका त्यो चाहिँ नि यो शक्तिखोरतिर पर्दो रहेछ। अनि त्यहाँको मेयरले पनि के अरे चाहिँ यसरी बोल्नु भएको थियो भनेपछि होइन, केही आपत पर्दैन तपाईँहरूलाई, केही खाना लाउनु बाँचुन्जेल म छु, मरिहाल्यो भनेदेखि यहाँबाट हराइहाल्नु भनेदेखि एउटा चाहिँ हाम्रो बस्नेत भाइ छ, पशुपतितिर व्यवहारिक लास डोल्छ, उसको शाखातिर छ क्या अरे कतैतिर केही भएन भनेदेखि लास छैन सतर्क हुन्छ, धन नमान्नुहोस् भनेर यसरी भन्न थाल्नु भएको छ क्या। भनेपछि मलाई मेरो कामलाई चिन्दो रहेछन्। अहिले अलिअलि सबैतिर पुग्न थालेको छ भनेपछि राज्य सरकारसम्म पुग्यो, सम्बन्धित निकायहरू छन् होइन। अब विभिन्न यहाँ भ्रष्टाचारका कुराहरू सुनिन्छ, के के सुनिन्छ, देशको लागि उनीहरूलाई पनि चिन्ता त होला, तर देशभित्रको एउटा नागरिक जो नेपाली नागरिकता बोकेको नेपालीको छोरो भनौँ न, कसैको बाउ होला, कसैको आमा होला, कसैको छोरा होला, कसैको के होला, नेपाली हो, तर एउटा नागरिक चाहिँ अनागरिक भएर सडकमा बेवारिसे बेसहारा मलामी नै छैन अरे, दागबत्ती नै पाउँदैन अरे भनेर मर्नु पर्दाखेरि चाहिँ असाध्यै दुःख लाग्छ। त्यसमा चाहिँ नि सम्बन्धित निकायको ध्यान गएको पनि छ अहिले। अब हामीले त भनौँ कसैले करकाप गरेर हामीलाई तैँले नै गर्नुपर्छ भनेर बन्दुकै पड्काएर चाहिँ ल गर भनेर भने होइन, धर्म हो यो, जतिको धर्मको काम, यो जतिको पुण्यको काम चाहिँ मलाई अरू छैन जस्तो लाग्छ होइन। तर मृत्यु भइसकेको पछि पनि मान्छेले जीवित मान्छेको सेवा गरेर देखिन्छ, तर मरिसकेको लासको पनि एउटा सेवा हो, यो सेवा गर्नु पाउँदाखेरि चाहिँ असाध्यै खुसी लागेको छ। यसमा चाहिँ यस्तो पनि छ फेरि, अब चाहिँ व्यवहारिकहरू भन्दाखेरि 14 वर्षदेखि नियमित लगातार गर्दै आइयो होइन, सबैले देख्नु भएको छ। तर पछिल्लो समयमा धेरै विशिष्ट वरिष्ठ व्यक्तिहरू पनि, किनकि राज्यमै एउटा प्रतिनिधित्व गर्ने सांसद भनौँ न माननीय सुनिल शर्मा, उहाँ अस्ति आफै मनामी आउनुभएको थियो र उहाँले सबै देख्नुभयो होइन, उहाँलाई थाहा पनि थियो। अनि सडकमा खाना पनि खुवाउँ, त्यसपछि यहाँ आएको बेलामा चाहिँ नि ल पनि अब चाहिँ नि के गर्न सकिन्छ त मैले भनेर भन्नुभयो। दाइ यही त हो नि, दाइ आइदिनु भयो एकदम खुसी लाग्यो दाइ, र राज्यको प्रतिनिधित्व गरेर आउनुभयो, तपाईँ संसदभित्र माननीयहरूको प्रतिनिधित्व गरेर आउनु भएको छ। कतिलाई भने भनौँ न कतिले अब थाहा पाएर पनि थाहा नपाए जस्तो गर्छन्, दाइ व्यस्त होला नि त, तपाईँ जस आइदिनु भयो खुसी लाग्यो भने मैले। अनि यहीँ उभिएर लासहरूसँगै बसेर चाहिँ उहाँले एउटा लासलाई कति पैसा पर्छ भन्नुभयो। अनि यति पर्छ दाइ, 4000 रुपियाँ त्यहाँ काठमाडौँ लाग्छ, अरू त हामी आफै गर्छौँ भन्दाखेरि ल 100वटा लाससम्मलाई तपाईँले चिन्ता लिनु परेन, 100वटा लाससम्मलाई चाहिँ नि अब तपाईँलाई आनन्दले गर्नु, 100वटा लासको पैसा चाहिँ नि म मेरो केएमसीबाट मेरो तर्फबाट म गर्छु भन्नुभयो। आज नै अघि न उहाँको पर्सनल पिए उहाँको स्वकीय सचिवलाई पठाउनु भएको थियो। हाम्रो चाहिँ त्यो हामीले एउटा त्यो ग्रुप बनाएको छौँ लासको, सुनिल दाई अनि अब उहाँ त्यो लासको पत्र भएपछि अनि सुनिल दाईलाई भन्यो होइन, त्यो ग्रुपमा हालेपछि उहाँहरू आइदिनुहुन्छ, आएर यहाँ बिलहरू पेमेन्ट गरिदिन्छ।
पवित्रा दिदी पनि यही नै हुनुहुन्छ, तपाईँलाई पनि म यही नै प्रश्न गर्छु। तपाईँहरू दुईजना अहिले निरन्तर रूपमा हुनुहुन्छ, बिचमा धेरैजना जोडिन आउनुभयो होइन, तर सबैजना क्षणिक मात्रै भए, तर तपाईँहरू दुईजना छोरी मान्छे भएर पनि लास चाहिँ छुँदाखेरि केही पनि हुँदैन भनेर समाजमा एउटा अर्को खालको बेग्लै पहिचान बनाउन सफल हुनुभएको छ। कतिको प्राउड फिल लाग्छ पवित्रा दिदी? अब लामो समयदेखि सायद पूजाले भन्दा सुरुवाती चरणदेखि नै होइन विनय दाईसँग एकदमै हातेमालो गर्ने पहिलो छोरी मान्छे जसले चाहिँ बेवारिसे सबलाई सद्गत गर्नुभएको तपाईँ पहिलो हुनुहुन्छ, त्यो भएको भएर कतिको प्राउड फिल लाग्छ आज?
हो नि, 9 वर्ष।
प्राउड फिल भन्दा पनि खुसी लाग्छ। अनि पूजा भाउजूलाई thank you भन्छु म चाहिँ। ऊ आएदेखि नै सबै कामहरू गर्न सहज भयो क्या। दाइले एउटा खाना खाने मान्छे पाएको छ होइन, अनि मैले पनि त्यति धेरै टाइम दिन पाउँदैन नि त। अनि कहिलेकाहीँ मन दुख्दाखेरि चाहिँ यो लासहरूकै याद आउँछ कि कति धेरै मलाई।
होइन, भावुक नहुनु, यो भावुक हुने क्षण होइन, किनकि तपाईँहरूले गर्नुभएको यो कामलाई
होइन, म आउँछु यहाँ, अरू बेला पनि आउँछु। अनि यो बाटोहरू पर्दाखेरि पनि म यहीँ आएर एकछिन यहीँ बसेर अनि हेरेर जान्छु क्या। अनि मलाई के लाग्छ भने के थाहा भोलि म पनि बेवारिसे हुन सक्छु अथवा म पनि सडकमा पुग्न सक्छु, मेरो लास पनि बेवारिसे हुन्छ होला होइन। म यो काममा छु, जुन काममा मलाई दाइले जोडाइदिनु भयो, म त्यसमै अहोभाग्य ठान्छु क्या आफूलाई। यो कर्मले मलाई कहिले पनि स्वार्थी बन्न दिएन क्या। म कसैसँग पनि, मैले आजसम्म म जहाँ छु नि, म मेरै दममा म आफूले दुःख गरेर आएको हो कि। अनि मैले यो लासहरूलाई अहिले पछिल्लो समय टाइम दिन पाएको छैन। अनि पूजा भाउजूले टाइम दिएर यति धेरै लास सद्गत गरिरहेछ, उसले बच्चा पनि यहीँ पाएको हो नि त, विपुला अलिक ठुलो भइसक्यो नि त होइन। ऊ नभइदिएको भए सायद दाइ र म नै छिन्न भिन्न हुन्थ्यो होला। तर उसले चाहिँ यस्तो एकजुट बनाएर एउटा फ्यामिली जस्तो गरेर राख्यो, उसले यति माया दियो कि होइन। ऊ एउटा असल श्रीमती मात्रै होइन, ऊ यो संसारकै असल छोरी हो क्या। पूजा भाउजूलाई चाहिँ म त्यो रूपमा लिन्छु, म उसलाई जहिले हेरेर पनि हुन्छ। अनि दाईहरूको दुःख त अब अहिले मान्छेहरूले सामाजिक काम गरेर कति ठगिरहेछ, लुटिरहेछ नि त अहिले झुटो काम गरेर। हामीले त यो त सत्य गरेको हो नि त। मैले त मेरो आफ्नो भविष्य त्यागेको हो नि। 18 वर्षको उमेरदेखि मैले लास जलाएको यो 18 वर्षको उमेरमा मैले कमाएको भए यति बेला त मैले त कमाइसक्थेँ होला नि त होइन। तर मैले 18 वर्षको उमेरदेखि 27-28 वर्षको उमेरसम्म पनि मेरो भविष्य नै त्यागेर यही हो भनेर हामीले त यो लासको सद्गत गरेर दाइको जग्गा लिलामी भयो होइन, दाइले बाइक चढ्न पाएन कति दिन, बाइक धरौटी राख्नु पर्यो होइन। यति दुःख गरेको छ कि अब लासहरूसँगको किस्सा हाम्रो दुःख छुट्टै छ क्या, यो कसैले पनि बुझ्न सक्दैन। यो म र दाइ बाहेक कसैले पनि बुझ्नै सक्दैन। यो कस्तो कस्तो सम्झिँदाखेरि कहाली लाग्छ क्या, अनि खुसी पनि लाग्छ। अनि कहिलेकाहीँ हाम्रो जीवनमा चमत्कारहरू भइरहेको हुन्छ क्या, खुसीहरू आइरहेको हुन्छ, राम्रो राम्रो मान्छेहरू जोडिरहेको हुन्छ। अनि मलाई त्यो जोडिएको कारण चाहिँ सबै यो लासले दिएको आशीर्वाद हो। जसले यो लासले सहयोग गर्छ नि, जसले जो यो लाससँग ठोक्किन्छ त्यसको लाइफमा चाहिँ चमत्कारै चमत्कार हुन्छ क्या। त्यसले नसोचेको आशीर्वाद पाउँछ, यस्तो आशीर्वाद पाउँछ नि त्यसले कहिले पनि सोच्दैन कि त्यस्तो चिजहरू। त्यही भएर मलाई चाहिँ यो लासहरूप्रतिको मेरो प्रेम छुट्टै छ, अनि यो बिर्सिन पनि सक्दैन। अनि सम्बन्धको कुरा गर्नुहुन्छ भने दाइ र मेरो त 9-10 वर्ष भइसक्यो, बिचमा मान्छे आए जोडी। जुन सम्बन्ध स्वार्थले जोडिन्छ, जुन सम्बन्धमा हिसाब किताब हुन्छ त्यो सम्बन्ध मात्र छुट्ने हो। अब दाइ र म बिच कहिले पनि स्वार्थै भएन, कहिले हिसाब किताबै भएन, अब दुःखै दुःखमा आयो होइन, अहिलेसम्म पनि दुःखै दुःखमा छ। अनि दाइको चाहिँ लास्टै माया लाग्छ अहिले पनि होइन। किन भन्दाखेरि कति मान्छेले चाहिँ मेरो साथीहरू अनि मान्छेहरूसँग मेरो आफन्तहरूसँग जोडिँदाखेरि ब्रान्डेड लुगा लायो, ब्रान्डेड जुत्ता लायो भनेर कुरा गरेर हुन्छ कि। अनि दाइलाई कहिले पनि त्यो ब्रान्डेड लाउने सोखै भएन कि।
दाइले 500 रुपियाँको टी सर्ट लगाएर हुन्छ। हामीले दाइ र भाउजू र मैले कहिलेकाहीँ होइन, हामी त्यो रत्न पार्कतिर त्यो बाटोतिरको लुगाहरू किन्न जाँदाखेरि दाइको लागि पनि 600-700को लुगा किनेर लगाएको हुन्छ। दाइले त्यो पनि कति खुसी मानेर लगाउँछ क्या होइन। उहाँ जस्तो मान्छे त यो संसारमा कोही पनि छैन। अनि यो लासप्रति उहाँले गरेको दुःख नि कसैले पनि यो गर्नै सक्दैन। त्यही भएर प्राउड म एकदम धेरै आफूलाई यो कर्ममा छु, यो कर्म चाहिँ सही गर्नुपर्ने रहेछ। मान्छे जहाँ गए जे गरे पनि त्यो कर्म सही गऱ्यो भने दुःखहरू आउँछन्, अभावहरू आउँछन्, तर त्यो कर्मले चाहिँ मान्छेले असल कर्मले चाहिँ हिम्मत चाहिँ दिँदो रहेछ। त्यही भएर म खुसी छु यो कर्ममा। मैले सक्ने जति म जीवनको अन्तिम सास रहेसम्म पनि मैले भ्याएसम्म म पशुपतिमा आइरहन्छु। यो लासहरूलाई मैले सकेको म गरिरहन्छु।
जस्तो अहिलेसम्म कति जति यो शवहरू त छ होइन, गन्तीमा तपाईँहरूले कति जति दाह संस्कार गर्नुभयो भनेर कति जति पुगेछन् अहिलेसम्म? विनय दाइले भन्नुहुन्छ?
9700 5800 जति।
ठ्याक्कै 5700 पुग्नुला, 5600 चाहन्छन्, 38 भयो।
5000 भन्दा बढी,
अब चाहिँ 5700को दौडमा अब हामीले यो लेख्नु पनि पर्छ, किनकि सबै ठुला सग्ला मात्रै होइन, ठुला मात्रै नवजात शिशुहरू साना साना हुन्छन्, तिनीहरूलाई पनि हामी सद्गत गर्छौँ। सद्गत भने मतलब उनीहरूलाई अब आगो बाल्न पाइन्न, गाड्नुपर्छ सबै गरेर चाहिँ अब तिनीहरूको पनि त दाह संस्कार हो नि। त्यो अब कुमारी आमाहरूले सडकमा फालेका जन्मेका त हुन् नि, जन्मेको र पनि संसार देख्न नपाएर मृत्यु भएकाहरू, अब उनीहरूको पनि सद्गत गर्छौँ, दाह संस्कार गर्छौँ हिन्दू धर्म अनुसार नै। अनि अहिलेसम्म 5700 चाहिँ पुग्न पुग्न होला छ, 5700 14 वर्ष
6000 पुग्न लाग्यो अब।
6000 पुग्नु लाग्यो।
6000
अहिलेसम्म पनि सुरुदेखि अन्तिमसम्म तपाईँहरू साथमा हुनुहुन्छ। पूजा बिचमा आइसके पश्चात अझै धेरै अर्को रौनकता पनि थप्यो होइन। सधैँभरि दुःखको कुरा मात्रै गर्नुपर्छ भन्ने पनि छैन
छैन छैन
छैन छैन
होइन, सुखको पनि कुराकानी गरौँ।
हो। ऊ आएपछि अलिकति सुख महसुस गरे हामीले, त्यो भगवान्ले पठाइदियो हो, यही लासहरूको दिएको आशीर्वाद हो चाहिँ। अनि अहिले विपुला पनि आशीर्वादै हो।
ऊ हेर्नुहोस् न, सानो विपुला पनि यहीँ आएर हिँडिरहेको हुन्छ।
अघि विपुला हेर्दा ऊ हाँसिरहेको थियो क्या, उहाँ साइकलमा चढिरहेको थियो क्या। उसले अघि यो लास कसको भनेको मम्मीको भन्छ क्या। अनि त्यो लासहरू कोही देख्नु भने हाम्रो लास हाम्रो हाम्रो भन्छ क्या। अनि ऊ पनि यही हुर्केको हो नि त। अनि मान्छेले पशुपतिमा आउँदाखेरि बच्चा नराम्रो आउँछ, उसले ऊ 1 वर्ष नहुँदै बोल्न थालेको, अहिले ऊ क्लियर बोल्न थालिसकेको छ। भनेपछि त कति ठुलो शक्ति रहेछ यो लासभित्र, जसको कोही पनि छैन क्या।
हो नि,
आज 6000 लासको सद्गत गर्दाखेरि त्यो 6000 लास कसको भन्ने थाहा छैन क्या हामीलाई। हामीले त्यो प्रश्नको जवाब कहिले पाउँदै पाउँदैन। सायद हामी मरिसकेपछि माथि गएपछि हामीसँग भेट हुँदाखेरि भन्लान् कि सायद होइन, त्यही जस्तो लाग्छ।
भेट हुन्छ, भेट हुन्छ, पक्कै पनि भेट।
कहिलेकाहीँ प्रश्नहरू आउँछ मनमा होइन, को होला, कसको कोखबाट जन्मियो होला, कहाँ हुर्क्यो होला त्यो होइन, कोसँग बस्यो होला, कसको आमा होला, कसैको प्रेमी थियो होला, कसैको प्रेमिका थियो होला होइन, कसैको श्रीमान श्रीमती छोराछोरी थियो होला। तर समयले मान्छेलाई नमजासँग ठगिदिन्छ क्या कहिलेकाहीँ। अनि भाग्यले पनि छल गर्छ। अनि त्यसपछि मान्छे सडकमा पुग्छ, एक्लो हुन्छ। एक्लो भइसकेपछि त यो अब यो एकजना लास त पशुपतिमै हामीले खाना खुवाउने मान्छे हो नि त, ऊ त एक्लो रहेछ नि त।
हामीसँगै हो नि त यहाँ
ऊ मर्दाखेरि पनि उसको लास उठाउन धरी पनि मान्छे रहेन रहेछ क्या। आज हामी आएर उठाउनु पऱ्यो नि त। आज यति धेरैजनाको मलामी बनेर यसरी लास सद्गत गर्न पाउँदा एकदम धेरै खुसी लागेको छ। विशेष यो सबैको क्रेडिट दाइलाई जान्छ। दाइले जति दुःख कसैले गरेको छैन। अनि दाइप्रति हाम्रो एकदम के भन्ने अब त्यो शब्दै छैन।
दाइ यो जीवन के लाग्छ दाइ? धेरै पटक तपाईँलाई मैले सोधिसकेँ होइन। जस्तो सानो विपुलाको कुराकानी गर्ने हो भने ऊ नजन्मेदेखि होइन, ऊ गर्भमै हुँदाखेरि पूजा दैनिक रूपमा यहीँ आउँथिन्।
हो नि, अघिल्लो दिनसम्म
ऊ जन्मिसकेपछि ऊ सानो बामी सर्दा पनि ऊ यहीँ नै हुन्थिन्। अब उसले नै अहिले यो बेवारिसे शवहरूलाई चाहिँ फुलमाला, अक्षता होइन, यो सिन्दुरहरू मजाले चढाउँछिन्।
चढाउँछ
अहिले मजाले खेलेर पनि हिँडिरहेकी छिन्। त्यो भएको भएर यो जीवन के लाग्छ दाइ? कसरी यो तपाईँ परिभाषित गर्नुहुन्छ जीवनको?
होइन। मलाई धेरैले सोध्नुहुन्छ, तपाईँले पनि धेरैपटक सोध्नुभयो हो, जीवन के हो भन्नुहुन्छ। जीवनको व्याख्या व्यक्ति र मान्छे अनुसार फरक फरकै हुन्छ। अब दुःखमा बाँचेका मान्छेले जीवनै दुःख हो भनिदिन्छ, खुसी भए मान्छेले जीवन रङ्गिन छ भनिदिन्छ होइन, यात्रा गरिरहने मान्छे यात्रा हो जीवन भन्छ, त्यो छ। म चाहिँ नि हेर्नुहोस् न, लास यही हुन् होइन। अब एकछिनपछि यिनलाई भित्र लगेर दागबत्ती दिइन्छ होइन। अब अस्ति अस्तिसम्म हाँसेर हिँडेर खेलिरहेको सन्तोष नाचिरहेको थियो हामीसँगै। अब भनेपछि एकछिनपछि मर्छन्, यो सब एउटा शरीर भयो, शरीर एकछिनपछि खरानी बन्छ, त्यसपछिबाट पानीले पखालिदिएपछि जीवन सकिन्छ। म चाहिँ 3 बाल्टिनी पानी हो जीवन, अरू त्योभन्दा बढी के पनि होइन। बिचमा हामीले गर्ने जति पनि यो रङ्गलीला छ ती भने आउँछन् जान्छन् होइन, तर जीवन चाहिँ नि वास्तवमा 3 बाल्टिनी पानीले पखालिदिइसकेपछि त्यो खरानी बनेर जीवन बागमती खोलामा बग्छ। जीवन त्योभन्दा बढी अरू के पनि होइन होइन। जीवनलाई विभिन्न व्यक्तिले विभिन्न तरिकाबाट परिभाषित गरे तापनि म जहिले पनि घाटसँग नजिक, लाससँग नजिक, आर्यघाटमै नजिक भएर देखिरहेको भएर पनि जिन्दगी भनेको मृत्यु त हो, साँच्चीकै हो। मान्छे किन जन्मिन्छ भनेर सोध्छन् मलाई। मान्छे मर्न जन्मिन्छ होइन, जन्मेपछि मर्नुपर्छ, मृत्यु सत्य हो। मान्छे जन्मेकै कारण चाहिँ मर्नको लागि हो। भनेपछि अब मृत्यु भइसकेपछि उसलाई त्यो लास्टमा खरानीलाई पखालेर गङ्गामा अथवा खोलामा बगाइदिन्छ। त्यो 3 बाल्टी पानीले पखालिदिएपछि उसको खरानी त्यो गङ्गामा बग्छ। शरीर मर्छ तर आत्मा मर्दैन भन्छु म। त्यही भएर जिन्दगी भने त्यो मृत्यु भइसकेपछिको आत्मा पनि हो होइन। Every end is the new beginning भन्छु क्या। प्रत्येक अन्त्य भनेको नयाँ जीवनको अर्को सुरुवात हो। अब यिनीहरूको अब अहिले दागबत्ती दिएर खरानी भइसकेपछि यिनीहरूको फेरि अर्को जुनी छ, यिनीहरू माथि छन्, माथि माथि म देख्छु क्या कहिलेकाहीँ होइन, सपनामा पनि देख्छु। यिनीहरू चाहिँ नि मेरो बाआमा उहाँको मृत्यु भइसक्यो होइन, उहाँहरूसँगै बसेर मृत्यु भएका मेरा आफन्तहरूसँग बसेर तेरो मान्छेले, तेरो छोरीले, तेरो छोराले, तेरो मान्छेले होइन चाहिँ मलाई आज सद्गत गरिदियो। म मेरो आत्मा भड्किसकेको थियो, म भूत प्रेत पिशाच मसान भएर तल भड्किरहेको थिएँ मेरो आत्मा होइन। आज उनीहरूले मलाई ससम्मान एउटा चाहिँ आफ्नो परम्परा अनुसार दाह संस्कार गरे, म पनि मुक्त भएर आउन पाएँ, मेरो आत्माले नि मुक्ति पायो भनेर उनीहरूले कतिवटा कुरा गर्छन् होला जस्तो लाग्छ मलाई।
दाइ, जस्तो हाम्रो समाजमा अहिले पनि छोरी मान्छेहरूले चाहिँ लास हेर्नै हुँदैन, छुनै हुँदैन भन्ने परम्परा छ। बिस्तारै मात्रै कतिपय थोरै घाटहरूमा मात्रै हामी छोरी मान्छेहरू गएको देख्छौँ होइन, नभए चाहिँ छोरी मान्छे देख्दै देख्दैन अहिलेसम्म पनि त्यो समाजमा छ। तर हेर्नुहोस् त, आज पवित्रा दिदी जस्तो छोरी छ, हुनुहुन्छ हाम्रो साथमा होइन, पूजा जस्तो छोरी हुनुहुन्छ, कतिको प्राउड फिल लाग्छ, कस्तो लाग्छ?
मलाई असाध्यै प्राउड फिल भयो मलाई।
छोरी भनेको चाहिँ के हो जस्तो लाग्छ दाइ? तपाईँकै पनि एकजना सन्तान यहाँ हुनुहुन्छ, एकजना बाहिर हुनुहुन्छ, त्यो भएको भएर छोरी भनेको चाहिँ के हो दाइ?
उनी पनि आइसक्यो फेरि, अब चाँडै नै तपाईँहरूसँग म उहाँहरूलाई पनि भेटाउँछु।
ए हो, ए ओहो,
आज सतत गर्ने पनि उनलाई पनि मेरो काम, हामीले गरेको कर्म, अस्ति घरमै आएको थिइन् होइन पूजा, हामीसँगै बस्यौँ। उनलाई पनि एउटा असाध्यै बाउले गरेका काम, पवित्रा उसलाई भनौँ न, उसलाई पनि दिदी भन्छ, उसलाई पनि मम्मी भन्छ होइन। भनेपछि त्यो एउटा बेग्लै छ। उसलाई हामीले गरेको काम असाध्यै बाहिर विदेशमा बसे पनि ऊ एकदम प्राउड फिल हो उसलाई होइन। त्यही भएर खुसी लाग्छ मलाई। संसारमा सबभन्दा भाग्यमानी व्यक्ति म हो र भाग्यलाई कहिलेकाहीँ भोग गर्न नजान्दाखेरि चाहिँ नि कहिलेकाहीँ जीवनमा उतार चढाव आउँछ भन्छु म चाहिँ नि होइन। भाग्यमानी मान्छे हो म, मलाई सबैले माया गर्छन्, सबैले एउटा हुन्छ नि मैले अरूलाई जसरी आदर गर्छु त्यही अनुसारले मलाई गर्नुहुन्छ, मलाई खुसी लाग्छ। छोरी मान्छे चाहिँ म पहिला एक्लै छोरा मान्छेले लास बनाउँदाखेरि पशुपतिमा आयो, लास पोल्ने मान्छे पनि छोरा छ। मेरो बुवा बित्दाखेरि होइन, मेरो आमा बित्दाखेरि र अरू हाम्रा गुठीका धेरैजना मान्छेहरू बित्दाखेरि पनि मलाइमा आउँदाखेरि पनि लास लगाएर मान्छे पनि छोरो छ, दागबत्ती दिने मान्छे पनि छोरै हुनुपर्ने होइन। अनि छोरा नभए बाउ, बाउ नभए हजुरबाउ, हजुरबाउ नभए काका, काका नभए मित काका, मित छोरा भन्छ नि त, छोरैले मात्रै दागबत्ती दिनुपर्ने होइन। अनि क्रिया बस्नुपर्ने छोरैले मात्रै बस्नुपर्ने, त्यो चाहिँ मलाई जहिले पनि खड्किन्थ्यो क्या मैले लास सदत गरेर बेलामा। अनि मैले चाहिँ त्यो बेलादेखि नै भने हो किन छोरी मान्छेले पनि सद्गत गर्नुहुन्छ, छोरी मान्छेले पनि लासलाई दागबत्ती दिनुहुन्छ, छोरी मान्छे पनि मलामी जानुहुन्छ, योलाई कसरी ट्रेन बनाउनु त मैले होइन। व्यवहारिक चाहिँ फेरि आफन्त नभएकाको त मलामी जो पनि हुन सक्नुपर्छ, जो पनि हुन पाउनुपर्छ होइन। अनि त्यो हिसाबले चाहिँ मैले गरिरहँदाखेरि अनि त्यो बेलामा चाहिँ नि एउटा अलि आँटिलो, अलि एक्टिभ होइन, को होला त सामाजिक मन भएको, फेरि स्वार्थी मन भएको होइन। मैले जीवनमा एउटा मान्छेलाई मात्रै चिन्न गल्ती गरेँ हो क्या, त्यही मान्छेले फेरि आँखा मजासँग खोल्दै गयो मेरो होइन, जसलाई सबै चिज लास यताउति सबै भन्यो, त्यसले धेरै ठुलो पाठ पनि सिक्यो होइन, त्यो आफ्नो ठाउँमा छँदैछ। तैपनि अनि छोरी मान्छेले पनि मैले अगाडि बढाउनुपर्छ भनेर अनि मैले रेडियोमा कार्यक्रम गर्न जाँदाखेरि धुलीखेलमा यही जाँडरक्सी लागु औषध विरुद्धको एउटा चाहिँ कार्यक्रममा चाहिँ उहाँ धुलीखेलमा पनि जान्थेँ। अनि ऊ पनि एउटा चाहिँ भनौँ न पवित्रा पनि त्यो 10 वर्षै भयो होला। अनि त्यो रेडियोमा कार्यक्रम चलाउन आउने, म यहाँबाट रोशन भाइ म भन्ने जान्थ्यौँ। अनि ऊ त्यहाँ चाहिँ कार्यक्रममा त्यहाँबाट चाहिँ मान्छेको सामाजिक मन देखेर उसले चाहिँ भनौँ न रेडियोमा पनि सामाजिक कार्यक्रम चलाएर आएको। अनि त्यो बेलादेखि चाहिँ यो मान्छे पर्फेक्ट लास चलाउनको लागि ल भनेर चाहिँ नि अनि के गर्ने हो त, यसो यसो छ मेरो काम यसो यसो भन्दाखेरि अनि पछिबाट उसले त्यति वास्ता गरेको थिएन, ठिकै छ होला होला भनेर। अनि पछिबाट मेरो नागरिक दैनिक पत्रिकामा मेरो फोटोसहित फ्रन्ट पेजमा लास जलाउने भनेर आएको थियो। अनि त्यो उसले हेरिसकेपछि होइन म पनि गर्छु भनेर उसको एउटा आँट भयो। अनि त्यसपछि आँटले ल गरौँ भनेर चाहिँ त्यो बेलादेखि नै एउटा छोरी मान्छे भइन्। र पवित्राले लास जलाउन थालिसकेपछि विभिन्न मिडियातिर फेसबुकतिर हामीले हाल्न थाल्यौँ। त्यसपछिबाट अरू धेरैजना महिलाहरू पनि एउटा प्रेरणाको स्रोत चाहिँ पवित्रा हो, उसले गरेर देखेर हामीले पनि हुँदो रहेछ त भनेर भन्न थाल्नुभयो। अनि त्यसपछिबाट अरू बिचमा धेरै आउनुभयो। यसै गरी भनौँ न पूजा पनि अहिले पनि भन्छ उसले, पवित्रा दिदी हाम्रो प्रेरणाको स्रोत हो। उहाँले चाहिँ नि भनौँ न अगाडि बढेर दागबत्ती दिइसकेपछि चाहिँ नि अथवा लास बोकिसकेपछि त्यो कुहिएका लासहरूसँग नजिक भइसकेपछि हामी पनि त गर्नु हुँदो रहेछ भन्ने खालको चाहिँ हामीले एउटा प्रेरणा पाएको हो भनेर भन्छन्। र अरू धेरैजना आउनुभयो, कोही जानुभयो, कोही कता हुनुहुन्छ। अहिले छोरी छ, छोरी पनि एकदम एक्टिभ है होइन। भनेपछि मलाई चाहिँ खुसी लाग्छ महिलाहरू पनि अहिले धेरैजना लासको मलामी अथवा क्रिया बस्ने अथवा सद्गत अथवा दागबत्तीको लागि अगाडि सर्नु भएको छ। र यो झन् पूजाले यो हाम्रो विपुला पाइसकेपछि त झन् धेरै व्यक्तिहरूले मलाई भनौँ न सुदूरपश्चिमतिरबाट होइन अथवा विदेशमा भएका सुदूरपश्चिमका मान्छेहरू जुन महिलाहरू हुनुहुन्छ उहाँहरूले पनि असाध्यै धेरै चाहिँ मलाई फोन गर्नुभयो, म्यासेज गर्नुभयो। किनकि हेर्नुहोस् त तपाईँले एउटा कति राम्रो सन्देश दिनुभयो। किनकि पूजा विपुला जन्मिनुभन्दा एक दिन अगाडिसम्म पूजा यहीँ नै मैसँग राति 12 बजीसम्म लास जलाइरहेको थिइन्। भोलिपल्ट पूजा जन्मिन्, हामी सबैजना पूजा हामी सबैजना चाहिँ अस्पताल गयौँ र विपुला जन्मी। अनि त्यो बेलासम्म पनि अब हुन त अब भगवान्को काममा नपरोस्, भगवान् छन् होइन। ए अब यो लास जलाएकी छ, लास छोएकी छ, पेट बोकेको बेलामा दुई जिउ भएको बेलामा अब बच्चा अर्कै जन्मिन्छ, के हुन्छ कसो हुन्छ भन्ने खालको कुरा भयो। बच्चा सकुशल जन्मे होइन। अनि बच्चा सकुशल जन्मिसकेपछि अनि फेरि उनीहरूले त्यही के भन्न थाल्यो भनेदेखि अब आमालाई के हुन्छ के भयो भन्न थाले, यताउति हुन्छ नि त। अनि जब बच्चा सकुशल हेर्नुहोस् त 7-8 महिनामा बामे सर्छ उनीहरूको, हाम्रो 4 महिनामा बामे सर्न थालेको होइन, अनि चाँडै हिँड्न थाले, अनि चाँडै बोल्न थालेको छ, अहिले एक्टिभ छ, अहिले पनि लासदेखि डराउँदैन हो।
चाँडै पनि बोल्न थाले।
अनि लासलाई फुल चढाउनुको लागि यहाँ आएपछि लास पहेँलो पिताम्बर ओढाएको लास राख्ने बित्तिकै अनि उसले चाहिँ लासले त्यहाँ फुल चढाउनुपर्छ, त्यो धुप बाल्नुपर्छ, उसलाई थाहा छ। भनेपछि उसले पनि अब बिस्तारै सिक्दैछ। भनेपछि अपकमिङ जेनेरेसन पनि महिलाहरू यङ चाहिँ एउटा भनौँ न के अरे महिलाहरू पनि यसरी लागेका छन्। र मलाई बाहिरबाट पनि तपाईँले एउटा राम्रो सन्देश दिनुभयो, किनकि हाम्रो गाउँतिर हाम्रो ठाउँतिर आइमाईले लास हेर्नुहुन्न, आइमाईले लास छुनुहुन्न, आइमाईले दागबत्ती दिनै हुन्न भन्ने खालको थियो। जस तपाईँले चाहिँ भनौँ न पूजालाई अगाडि सारेर जसरी पवित्र दिदी अगाडि सर्नुभयो होइन, दुई जिउ भएको मान्छेले पनि लास हेर्नु हुँदो रहेछ भन्ने खालको सन्देश हामीले पायौँ। र गाउँमा धेरैवटा सन्देश चाहिँ नि धेरैजनाले सन्देश पाउनु भएको छ, म्यासेज राम्रो म्यासेज दिनुभयो भन्नुहुन्छ। त्यो कुराले चाहिँ मलाई खुसी लाग्छ होइन। त्यो जहिले मैले सोचेको चिज चाहिँ पुग्यो, किनकि पुरुषले मात्रै म एक्लै दागबत्ती दिने, म एक्लै भनौँ न पुरुषले मात्रै क्रिया बस्नुपर्ने, पुरुषले मात्रै दागबत्ती दिनुपर्ने, पुरुष मात्रै मलामी जानुपर्ने र पुरुष मात्रै मलामी जानुपर्ने भन्ने खालको त्यो ट्रेन्ड थियो। त्यसमा चाहिँ नि मैले बिचमा जुन सोचेको थिएँ एउटा महिला भए पनि हुन्थ्यो, आँटिलो महिला होइन, जुन समाजलाई एउटा म्यासेज दिने हो भनेपछि त्यसमा ट्याक्क पवित्रालाई मैले एउटा सहकार्य गर्दाखेरि उसले पनि मैले सोचेको भन्दा बढी होइन एकदम क्या लास भन्ने बित्तिकै आफ्नो सम्पत्ति नै राखिदिएर हुन्छ, घाँटीमा लास उनको सिक्री राखेर हुन्छ, कसरी हुन्छ सद्गत गरौँ भन्ने अहोरात्र खटिएर उसले जसरी एउटा सन्देश दिइन्। अनि धेरै महिलाहरू चाहिँ नि जसरी एउटा व्यवहारिक अथवा चाहिँ एउटा लासको मलामी आउन थाल्नुभयो, क्रिया बस्न थाल्नुभयो, त्यो चाहिँ नि हाम्रो उपलब्धि हो। महिलाहरूलाई पनि अब बिस्तारै अगाडि सार्नुपर्छ अगाडि, किनकि महिलाहरू पनि महिला भनेका पृथ्वी हुन्, काली माता हुन्, अनेक हुन् भन्छ नि। त्यही भएर चाहिँ महिला भने अब मलामी नै हुन्, महिला भने अब क्रियापुत्री पनि हुन्, महिला भने दागबत्ती दिने एउटा व्यवहारिकको अभिभावक पनि हुन् होइन भन्ने खालको चाहिँ लाग्छ, मलाई खुसी लाग्छ।
पवित्रा दिदी के भन्नुहुन्छ अन्तिममा? लामो समयदेखिको तपाईँहरूको सम्बन्ध अहिलेसम्म पनि अटुट नै छ, अझै कति वर्षसम्म कति धेरै शवहरूलाई अझै धेरै सद्गत गर्न बाँकी नै छ। लगभग 6000को हाराहारीमा तपाईँहरूले शव जलाइसक्नु भएको रहेछ होइन। यो देख्दाखेरि यो सुन्दाखेरि हामीलाई पनि असाध्यै धेरै खुसी लाग्छ। भोलि कोही पनि व्यक्तिहरू सडकमा बेवारिसे हुन नपरोस् भनेर तपाईँले आफ्नो बुवाको मृत्युसँग जोडिसके पश्चात चाहिँ सुरु गर्नुभएको यो एकदमै पुण्यको कर्मले सधैँभरि राम्रै गरिराखेको छ, अहिलेसम्म सबै राम्रै नै भइराखेको छ, अझै पनि धेरै सहकार्यहरू गर्नै बाँकी छ।
हो,
के भन्नुहुन्छ पवित्रा दिदी, तपाईँ नै हो छोरी मान्छे जसले चाहिँ यो बेवारिसे शव छोएर दाह संस्कार गर्ने नेपालकै पहिलो महिला हुनुहुन्छ तपाईँ। अहिलेसम्म पनि निरन्तर छ तपाईँहरूको सहकार्य, असाध्यै धेरै खुसी पनि लाग्छ तपाईँहरूको यो सम्बन्ध देख्दाखेरि। के भन्नुहुन्छ अन्तिममा, धेरै दर्शकले हेरिराख्नु भएको छ।
अब सम्पूर्ण दर्शकले के भन्न चाहन्छु भने अब जसले यो लासको विषयमा हिस्ट्री बुझ्न चाहनुहुन्छ उसले थाहा पाइहाल्छ होइन, अब यो लास कसले जलाउन सुरु गरेको अथवा के कारणले कसरी हो भनेर चाहिँ। अनि अब एउटा विगतमा यो लासहरू त्यत्तिकै कुहिएर जान्थ्यो, कुनै सिस्नेरीको जङ्गलमा लगेर फाल्थ्यो अथवा कुनै एउटा खाल्टो खनेर त्यसमा गाडिन्थ्यो होला। जब विनयजंग बस्नेतले आफ्नो बुवाको लास बेवारिसी अवस्थामा देख्यो, त्यो देखेर यो लासहरूले सद्गत पाउनुपर्छ भनेर उहाँले सुरुवात गर्नुभयो। त्यस पश्चात कसैको लास पनि बेवारिसी भएन,
कसैले पनि सिस्टोमा फालेनन्, पऱ्यो बेलाको डुङ्गरमा फालेनन्, सद्गतै हुनुपर्छ भन्ने।
कोही फाल्नु परेन, सद्गतै हुनुपर्छ भन्ने भयो। र त्यसपछि महिलाहरूले लास जलाउनु हुँदैन, छुन हुँदैन होइन, बच्चा लगेर पशुपति जानु हुँदैन, घाटमा जानु हुँदैन भन्ने खालको एउटा संस्कार थियो। त्यो संस्कारलाई पनि पूजा भाउजूले चिरिदिनु भयो होइन। अहिले उदाहरण विपुला जन्मिएको छ, हामीले भनिराख्नै पर्दैन धेरै कुराहरू। अब भोलिको दिनमा हामीलाई चाहिँ चिन्ता के थियो भने भोलि हामी नभइसकेपछि यो लास कोही अब बेवारिसे लासहरूको सद्गत कसले गर्ला भन्ने हामीलाई चिन्ता थियो नि त।
अब हामीले त्यो चिन्ता पनि छैन। अब मिडियाकर्मी साथीहरू हुनुहुन्छ, सबैजनाले बाहिर ल्याउनु भएको छ र भोलि हामी नभइसकेपछि कुनै न कसैलाई सायद भगवान्ले जन्माइदेला अथवा उसले दाइले जस्तै हामीले जस्तै गरेर माया गरेर यो सबहरूको के अरे सद्गत गरिदेला होइन।
विपुला जन्मिसक्नु पर्ने त्यसको लागि।
विपुला पनि छ अलरेडी होइन। अनि त्यही भएर अब त्यही कुरा पनि खुसी लाग्छ। अनि कसैको लास पनि बेवारिसे भएर मर्न नपरोस् भन्छु म चाहिँ, किनकि हामी आफैलाई पनि कति धेरै भावुक बनाउँछ नि त। अब आफ्नै हातले छोएर दाइले अँगालो मारेर ल्याएर दागबत्ती दिनुपर्छ, फुलमाला चढाइदिनुपर्छ, त्यो मान्छे को हो भन्ने कुरा हामीलाई थाहा हुँदैन क्या। अनि कति टेन्सन हुन्छ होला भन्नु न, कति तनाव हुन्छ होला क्या, यसको नाम के हो, ऊ को हो भन्ने कुरा थाहा छैन। सायद पुनर्जन्ममा यदि कुनै जन्म थियो भने विगतमा सायद हाम्रो त्यो कुनै साइनो थियो होला उसँग जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ होइन। किनकि हामी नै किन उसँग ठोकिनु पऱ्यो, अनि दाइ र मेरो सम्बन्ध किन यति लङ लास्टिङ जानु पऱ्यो क्या। अब जीवनको अन्तिम जुन बेला मात्रै सास जान्छ त्यो बेला मात्रै हाम्रो सम्बन्ध अन्त्य हुन्छ होला, त्यो बेलासम्म त हामी सँगै हुन्छौँ अनि यो लासहरूको सँगै सजग गरिरहन्छौँ होइन। त्यही भएर त्यही एउटा प्रश्न चाहिँ मनमा सधैँ छ, त्यो प्रश्नको जवाब कहिले पाउँदा पनि पाउँदैन, त्यो प्रश्नको जवाबको आशा हामीले गरेका पनि छैन। तर पनि कसैको लास पनि यसरी बेवारिसी भएर मर्न नपरोस् सकेसम्म होइन। यदि कोही मान्छेको आफन्त हराएको छ भने चाहिँ उसको यदि कुनै बेला अन्तिम सद्गत भयो भने त्यो सद्गत हाम्रै हातबाट हुने हो, अरू कसैको हातबाट हुँदैन, नेपाल अधिराज्यभरको होइन।
धेरैको बास।
त्यही भएर कतिजनाले खोज्दै आउनुहुन्छ क्या, रुँदै आउनुहुन्छ, मेरो छोरी हराएको यति भयो, मेरो श्रीमान हराएको यति भयो, मेरो श्रीमती हराएको यति भयो भनेर। अनि कहिलेकाहीँ त्यो विगत सम्झिन्छ त, न कतै हामीले पो जलाइसक्यौँ कि भनेर होइन। कहिलेकाहीँ यो दाइले अनुहार खोलेर हेर्नुको कारण पनि त्यही हो कि कसैले फोटो देखाउन आउँछ, कतै त्यो फोटो उहाँको त दिमागमा क्लिक हुन्छ नि यो फोटोहरू सबै, अनि त्यो फोटो हो कि भने जस्तो लाग्छ कि। त्यही भएर यो कस्तो यो एकदम अर्कै प्रकारको काममा हामी जोडिएका छौँ। अनि यो यसमा अर्कै प्रकारको कुरा छ, यो धेरै लामो छ होइन, भनिराख्नु रह्यो भने। त्यही भएर यो काम अब हामीले सकुन्जेल हार गुहार गरेर जसरी हुन्छ कसैको लास पनि हामी बेवारिसे हुन चाहिँ दिँदैनौँ, अन्तिम सद्गत चाहिँ उसले पाउँछ।
दाइले आज नै आउनुहोस् दाइ, तपाईँ आउनुपर्छ भने म भ्याउँदिनँ बाबु भन्नुभयो। जे होस् पछिल्लो समयमा सुनिल दाइले जसरी एउटा 100वटा लास, 100वटा धेरै हो नि त, त्यो लासलाई पनि सद्गत गर्नुको लागि म छु बाबु भनिदिनु नै हाम्रो लागि धेरै ठुलो कुरा हो।
एकदमै धेरै 100वटा भने त
त्यो चाहिँ अझ पनि अब उहाँको माध्यमबाट पनि राज्य सरकार सम्बन्धित निकायको ध्यान पनि गएको छ होइन। असाध्यै खुसी लाग्छ केएमसी परिवार, सुनिल दाई, माननीय डाक्टर सुनिल शर्माप्रति दुःखी गरिबहरूको उहाँले धेरै सेवा गरे सुनिन्थ्यो होइन। र साँच्चीकै उहाँमा चाहिँ ठुलो मन रहेछ। व्यवहारिकको मलामी नै आएर उहाँले चाहिँ त्यति म गर्छु भनेर भनिदिनु भयो र गरिदिनु पनि रहनु भएको छ होइन। यसको लागि चाहिँ नि उहाँप्रति पनि एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र पछिल्लो समयमा धर्मगुरु प्रकाश भुजेलले होइन अब सकिँदैन क्या भन्ने बेलामा पनि 1.5-2 वर्ष अगाडिदेखि होइन तपाईँ गर्नुपर्छ, मैले तपाईँलाई भेट्न खोजिरहेको थिएँ, गर्नुहोस्, मलाई अलिकति त्यो ढ्याङ्ग्रो ठोकेर आएको पैसाहरू पनि मसँग छ होइन, त्यही पैसाले पनि क्लास गराउन तपाईँ आत्तिनु पर्दैन, अगाडि बढ्नुहोस् भनेर भनिदिनु भयो। त्यसलाई हामीलाई चाहिँ हौसला दिँदै दिँदै आफै मलामी आइदिएर धर्मगुरु प्रकाश भुजेलले पनि त्यत्रो गरिदिनु भयो होइन। अनि पछिल्लो समयमा उहाँलाई पनि आफैलाई समस्या पऱ्यो फेरि होइन, उहाँ पनि अब एउटा सानो उसमा पर्नुभयो। त्यसपछिबाट चाहिँ सुनिल दाई फेरि ठ्याक्क आइपुग्नु भयो होइन। सुनिल दाईले म गर्छु, म छु, ल केही धननामा 100वटासम्मको लागि भनिदिनु भयो। अब यो अघि नै हाम्रो पवित्राले भने जस्तै पछिल्लो समयमा चाहिँ नि विभिन्न राम्रा व्यक्तिहरू, उदार मन भएका व्यक्तिहरू पनि हामीले भेटेका छौँ। त्यो यही लासको आत्माहरूको आशीर्वादको कारणले गर्दाखेरि हो। मलाई खुसी लाग्छ। निरन्तर जति समयसम्म गर्न सकिन्छ गर्दै जाने हो। मैले आज बेलुका कि हिजो बेलुका सपना देखाएको थिएँ, म 74 वर्षसम्म बाँच्छु रे, अनि 74 वर्षसम्म चाहिँ म यही लास जलाउँदा जलाउँदै नै मेरो मृत्यु हुन्छ अरे भनेर 74 वर्षसम्म चाहिँ म काम गर्न सक्छु भन्ने खालको त्यो मैले देखाएको सपना फेरि मिस्टेकै खाँदैन होइन। त्यो 74सम्म त बाँच्दो रहेछु कि क्या जस्तो पनि लाग्यो। अनि म चाहिँ नि अनि धेरै बाँच्नुलाई आफ्नो ठाउँमा छ, तैपनि 74 वर्षसम्म चाहिँ नि मैले मेरो मृत्यु पनि यही व्यवहारिकहरूकै काम गर्दा गर्दै यिनीहरूलाई दागबत्ती दिँदा दिँदै यिनीहरूलाई बोक्दा बोक्दै नै मेरो त्यो मृत्यु भएको सपना पनि देखाएको थिएँ होइन।
होइन, त्योभन्दा धेरै बाँच्नुपर्छ।
मलाई सही पनि लाग्छ। म जति बाँच्छु होइन, यही लासहरूको, यही व्यवहारिक पेसाहरूको सेवा गर्दा गर्दै भुक्लुक्क मर्न पाऊँ, मर्नु त परिहाल्छ। अनि मरेपछि यिनीहरूसँगै माथि गएर आत्मासँग भेट्ने हो, यिनीहरूसँगै बसेर फेरि अर्को केही होला होइन, त्यो गरौँला, त्यो आफ्नो ठाउँमा छँदैछ। मलाई चाहिँ नि शरीर मर्छ, मृत्युमा चाहिँ शरीर मात्रै मर्छ, आत्मा चाहिँ नि मर्दैन, आत्मा जिउँदै हुन्छ। अहिले पनि हामीले हेरिरहेको छन् आत्माले जस्तो लाग्छ। त्यहाँ पाप र धर्मदेखि चाहिँ डराउनुपर्छ क्या होइन। र यसमा चाहिँ मलाई खुसी लाग्छ।